घुम्दाखेरि यत्रो घुम्दाखेरि काहीँ केही भयो?
अब तपाईँ तुरुन्तै हिँड्नुभयो अहिले, त्यो प्रत्यक्ष हामीले देख्यौँ।
त्यो त मैले त पुरै वार्निङ दिएरै दिने हो सबैलाई नि, मैले भनेको नि त बारम्बार। सब ठाउँ नसकेर आउने ठाउँ हो यो अन्तिममा, र ढाँट्नु हुँदैन।
सब ठाउँ नसकेर
एउटा कुनै एक शब्द ढाँट्यो भने चल्दैन। अस्ति अब त्यो मैले भने त यहाँबाट उँधो नचल्ने, एउटा केही नचल्ने, कम्मरदेखि उँधो केही चल्दैन। ढक्क आयो ढ्याढ्या ढ्याढ्या घाने 2 मिनटमा हिँडेर जान्छ।
र हामी शिवशक्ति बाबाको मन्दिरमा आएका छौँ र यहाँ बिरामीहरू धेरै आइरहनु भएको छ र धेरै जसो यहाँबाट चाहिँ गइ पनि सक्नुभएको छ। यहाँ चाहिँ हरेक दिनै यत्तिकै बिरामीहरूको घुइँचो हुन्छ। नयाँ आशा बोकेर निको हुने चाहिँ नयाँ आश भरोसा लिएर यहाँ थुप्रै बिरामीहरू चाहिँ आफ्नो पालो कुरेर बसिरहनु भएको छ। उहाँहरू चाहिँ बिरामीहरू यहाँ एडमिट भएर बस्नुभएका बिरामीहरू हो। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला र तपाईँहरूको घर गाउँमा पनि यस्ता कुनै प्यारालाइज भएका बिरामीहरू छन् भने तपाईँहरूले सम्पर्क गरेर यहाँ शिवशक्ति बाबाकोमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ बिरामी कुरेर बस्नुहुने चाहिँ यहाँ हुनुहुन्छ, यति बेला देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खाना खाने ठाउँ हो बिरामीहरूको।
अलिअलि त बोल्छ नि, आमा बाबा जाने जाउँ यताउता सबै बोल्ने, तर दोहोरो चाहिँ बोल्दैन क्या।
नर्मल बच्चा जस्तो चाहिँ
नर्मल बच्चा जस्तो चाहिँ छैन, अनि अब दोहोरो बोल्दैन त्यस्तो क्या।
कहाँबाट आउनुभएको भन्नुभयो?
हामी दमकबाट आएको,
दमकबाट। अनि अहिले बाबु चाहिँ ठ्याक्कै कति वर्ष पुग्नुभयो?
अहिले 11 वर्ष
11 वर्ष। स्कुल पनि पढ्नु भएको छ कि छैन उहाँ?
छ हालेको छु। उनीहरूकै यस्तै यो अटिजम
हुन्छ।
होइन होस्, अटिजम डक्टरहरूले चाहिँ अटिजमै भनेको छ। अनि त्यस्तै स्कुल उर्लाबारीमा खोलेको रहेछ, अनि त्यहाँ हालेको छु। अनि स्कुल पनि जान्छ जानु त, अनि अब कतै हुन्छ कि भन्ने विश्वासले।
कति वर्ष भएपछि चाहिँ मेरो नानी चाहिँ अरू नर्मल बच्चाहरूसँग बोल्दो रहेछ जस्तो लाग्यो तपाईँलाई?
मलाई त कति 3 वर्ष, लगभग 3 वर्ष जति पर्ख्यौँ। अब कुनै कुनै बच्चाहरू ढिलो बोल्छ अरे भन्ने भयो, अनि अब बोल्छ कि बोल्छ कि भन्ने भयो, बोलेन। त्यसपछि डक्टरहरूलाई पनि देखेँ, पुरा बोल्छ सबै सबै।
कान पनि सुन्नुहुन्छ?
हामीले यसरी बोलेको सबै बुझ्छ, सबै बुझ्ने, तर बोल्दैन।
बोलेर
दोहोरो दोहोरो बोल्दैन। ओभर दोहोरो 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 बोल्दैन।
योभन्दा अगाडि पनि आउनु भएको थियो दिदी यहाँ?
15 दिन अगाडि आएको, अनि आज बोलाउनु भएको थियो, त्यही भएर आएको।
तपाईँहरूको अब यो आशा लिएर आउनु भएको छ बाबाकोमा होइन, यो अब यत्रो माहौल देखिराख्नु भएको छ, यो एउटा हस्पिटलमा नभएर आज यहाँनिर हाम्रो बाबाकोमा छ यो माहौल होइन, पक्कै पनि धेरै मान्छेलाई सुधार भएर यहाँ यत्रो माहौल बनेको होला।
हजुर हजुर।
हजुरलाई के लाग्छ यो?
अब मान्छेको विश्वास हो होइन, एउटा विश्वास हो। अब हामीले पनि त्यही विश्वास लिएर आएको छौँ, भरिसक राम्रो होस्, हाम्रो नानी पनि राम्रो भएर जाओस् भन्ने आशा छ।
अब यस ठाउँमा चाहिँ धेरै बोली नआएको बच्चाहरूको चाहिँ बोली आएको छ होइन?
हजुर हजुर
उहाँ यहाँ चाहिँ अब अन्तिम अवस्थामा भएर नयाँ जीवन पाएको छ।
हजुर
तपाईँहरू पनि त्यही आशा लिएर चाहिँ आउनुभएको।
हजुर हजुर। हामीले धेरै ठाउँ उपचार गऱ्यौँ, धामी झाँक्री पनि धेरै ठाउँ गऱ्यौँ होइन, माथि पाथी भएर पनि लगेको, सबै ठाउँ गरेको, डक्टर पनि देखाएको, सबै सबैतिर गरेको। अब लास्ट यहाँ पनि एकचोटि अब सबै हामीले नि युट्युबमै देखेको है, अनि अब एउटा विश्वास लिएर आएको हामीले पनि।
हुन्छ, हजुरहरूको यो आश नटुटोस् है, नानीलाई चाँडो ठिक होस् चाहेको छु।
हजुर हस् हस् हुन्छ हस्। भोक लाग्यो।
होइन होइन होइन, आफै तान्नु न, लु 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 पछाडि तान्नु त, पछाडि
हुँदैन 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 बा गुरु, हुँदैन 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 ल हुँदैन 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 हुँदैन।
पछाडि तान्नु न, पछाडि यता। हुँदैन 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 भन्छ, जान्छ कि सरेको।
ग्यारेन्टी हिँड्नुहुन्छ।
यार कस्तो शिव शक्ति तिन्नेतिरे बाबाले बोलिदियो नि सकियो। मान्छे कुटेर हिँड्ने बनाउने हो मैले। तर यहाँ झुट बोल्नु हुँदैन, फेरि एक शब्द झुट बोल्छ नि त्यो मान्छे फेरि जस्तोको जस्तै हुन्छ, पहिला जस्तै त्यस्तै हुन्छ।
जस्तो मान्छे कुटेर ठिक बनाउने भन्नुभयो, मान्छे नै कुट्ने कि कसलाई कुट्ने?
होइन हौ, मान्छे कुट्ने होइन हौ, भूतलाई कुट्ने हो क्या, लागुलाई कुट्ने हो।
ए हजुर
यो बुढा अहिले छ नि हाम्रो यहाँ प्यारालाइस बा, त्यो प्यारालाइस बाबालाई चाहिँ भनेको सेसान मसान भूत प्रेत जङ्गली, यसलाई भन्छ बोहिल।
हजुर हजुर हजुर।
यो उठाएर बन्धन गरिदिएको छ त हिँड्दा हिँड्दा लक्कुवा हुन्छ उसको, यो पुरै चल्दैन, जिउै चल्दैन कहिलेकाहीँ। यो हात त चल्छ नि, अलिअलि चल्छ नि, के गर्छ, खुट्टा के लाग्दैन
तर अहिले भर्खरै चाहिँ हिँड्नुभयो है, 2-3 पाइला 4-5 पाइला हिँड्नुभयो।
लक्कुवा। होइन हिँड्नु त हिँड्छ त, अहिले त उठेर मजाले हिँड्छ त। ल उठेर आएर आउनुलाई फेरि एकचोटि आउनु आउनु ल, एकदम खुट्टा चाहिँ यस्तो यस्तो गर्नु पर्दो रहेछ क्या।
ल हिँड्नु त एकचोटि।
क्या खुट्टा नि यसरी उचाल्ने हल्का। नत्र यता हेर्नु न, यता मलाई चाहिँ हेर्नु न, मलाई हेरेर आउनु न, मलाई हेरेर आउनु न। तपाईँ उता नहेर्नु, सबतिर छोडिदिनु, मलाई मात्रै हेर्ने। शिवशक्ति तीन नेत्रे बाबालाई हेर्ने हो। जय शम्भु जय भोले। अब घुर्ने हो उता, फेरि उता घुर्ने यता।
लठीको बेलामा यतिको हिँड्न थियो है, हिँड्नुहुन्थ्यो।
लक्वा हो बुढालाई, लक्वा छ क्या। लक्वा भनेको अर्थ बुझिएन, यो हिँड्दा हिँड्दै बन्द हुन्छ बुढा, लक लाग्छ क्या। बिस्तारै बिस्तारै ट्याक्कै समाउनु, यता घुमेर बस्नु। लक्वा भनेको क्या चल्दैन क्या, हात धुरै चल्दैन, त्यस्तो हो क्या लक्वा भनेको। बिरामी यस्तो लक्वा कति हेरे हेरे, अस्ति एउटालाई चल्ने बनाएको थियो, पहिला पनि हिँड्थ्यो भनेर भने क्या, पहिला पनि यत्तिकै हिँड्थ्यो भन्थ्यो, त्यसको एक हप्तामा बन्द भएछ। अनि पछिबाट आयो, आएपछि हुँदैन, मैले एकचोटि मलाई ढाँटेपछि हुँदैन त।
फेरि रोक्यो।
यहाँ त यो भनेको त एउटा देवस्थल हो नि त, यहाँ त जस्तो छ मलाई यस्तो हुँदै थियो भनेर भन्नु पर्यो।
निस्वार्थ भावले आउनु
निस्वार्थ, यो त यो स्वार्थको छैन नि कुरा। यहाँ मलाई यति चाहियो, पैसा उति चाहिएको हुँदैन। यहाँ भनेको यो भनेको चाहिँ के हो भन्दाखेरि मैले गर्ने होइन, बाबा भोलेनाथ त्रिशक्ति बाबाहरू बढाउने हो। झट्ट यसरी हात दियो, सकियो। ढाँटो भने त फेरि त्यही हो, एक हप्तामा फेरि जस्तोको जस्तै, फेरि खोलिँदैन। जिन्दगीमा कसैले खोल्नेवाला छैन यो संसारमा, यो धरतीमा कोही खोल्नेवाला छैन। मेकाला लास्ट आउने ठाउँ हो यो, जति सबै घुमेर आउने ठाउँ यो अन्तिम। तपाईँ कहाँ कहाँ घुमिसक्नुभयो नि, आजै होला फर्स्ट आएको होइन, कहीँ होइन। त्यतिखेर यसरी युट्युबर साथीहरू आएर चाहिँ यसो होइन फोटो खिच्ने भएको भए त्यतिखेर रमाइलो हुन्थ्यो होला। थिएन, लुई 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 है, टुई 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 जाने, अब त्यस्तो। अनि
अह
यसको अरे यो त मान्छे त हरामी भइहाल्यो नि। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ ढाँटो हुँदैन, जस्तो थियो नि त्यस्तो पनि यो लक्वा छ। लक्वा भनेको बन्दा
ए अँ निको हुनुभएछ है। कतिको खुसी लागिरहेछ? ल हेर्नुहोस् दर्शक पनि, उहाँ चाहिँ निको भएर यतिको हिँडिसक्नुभयो। उहाँलाई चाहिँ चारजनाले बोकेर ल्याएको बिरामी अहिले यतिको निको भएर आफै आफ्नो खुट्टामा हिँडिरहनु भएको छ। यहाँ बाबाकोमा आउने भक्तजनहरूको भिड देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी आफ्नो पालो कुरेर बसिरहनु भएको छ। आमा, कहाँबाट आउनुभएको? पत्रीबाट। के समस्या हो तपाईँलाई? के समस्या हो तपाईँलाई? ए घोडा दुख्छ? कति बजीदेखि आएर बस्नु भएको थियो बिहान? बिहानको 8 बजीदेखि। पालो आउनु आँट्यो अब चाहिँ? ए।
टाइम लाग्छ। चल्दैन, ठिक भइहाल्छ ल, टेन्सन नलिनुहोस्। सबको छाला फुटाएर चाहिँ ठिक पार्नुपर्छ। के तपाईँको कहिलेदेखि चल्दै, कहिलेदेखि यो प्यारालाइस?
3 साल भयो।
3 साल भयो। घर कहाँ पर्यो? काठमाडौँ। काठमाडौँबाट आएको हो। के छ नाम तपाईँको? हजुर हजुर, मिकमाक। मेकमार लामा सरह एकला दृश्य सर सरह देवला दृश्य सर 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 दृश्य। तपाईँको त अलिक आँखा डाई पो भयो त हौ, आँखा डाई अरे क्या? लु लु आँखा बुढा मान्छे ठिक भइहाल्छ भनौँ। मालिस चाहिँ गर्नुपर्छ। एक्लै आउनुभएको के हो? एक्लै
छोरा जानै छ।
हो र?
हिजो आउनुभयो? कति बस्नु भएको थियो?
होइन, रातभरि गाडीमा, राति गाडीमा।
हजुर, ए गाडीमा। अनि के गर्नुहुन्छ, बस्ने कि जाने हो त? तपाईँको त ठिक भइहाल्छ भन्न त। सुन्नु न, यहाँ मैले यहाँ समाएँ नि, ठिक भइहाल्छ अरे, लागल छ अरे, लागल चाहिँ ठिक भइहाल्छ भन्छ, हात खुट्टै ठिक भइहाल्छ अहिले कहिले।
अहिलेको अहिले नै
यो अलि यो लागल हो नि त, लागल त अहिले ठिक भइहाल्छ त।
लु, अहिलेको अहिले निको भएर देखा।
ओहो के हो यो, ठिक भइहाल्छ। यस्तो लागलहरू यो क्या, लागल यसलाई भन्छ आँखा डाई भन्छ क्या, आँखा डाईहरू यो। कति वर्ष भयो? होइन, यो भेटाएको कति वर्ष भयो? 3 साल भयो। ए ल, फिलिली हुने रहेछ तपाईँको। ल यसो गरेर यसो यो अलिकति नि सुन्नु नि, यो दबाई नि, अब म दबाई दिइपठाउँछु तपाईँलाई, त्यति धेरै दबाई चाहिँदैन रहेछ है। तपाईँलाई 1000को दबाईले फिलिली भइहाल्छ। यहाँदेखि यता लाउनु लाउने, यहाँदेखि अनि यहाँदेखि यहाँसम्म लाउनु लाउने, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, अनि खुट्टामा यहाँ।
एक्लै एक्लै
साथीहरू नि
ल
को?
कतिखेर आउनुभयो?
ए ऊ त्यहाँ गएको थियौँ कि लेटाङ,
ल उठाउनु हात,
हजुर,
लेटाङ गएको थियौँ
उताबाट छिराएर समाउनु उताबाट।
त्यो त कतिखेर आउनुभयो भनेको?
अघि नै हो।
ए फिलिली बुढा त क्या फिलिली चल्छ भन्छ क्या यो तपाईँको नि। यहाँ मलाई चाहिँ यस्तो देख्ने बित्तिकै भन्छ क्या, मेरो देउताले यो चल्छ कि चल्दैन भन्दा चल्छ भन्छ, यसको हुन्छ कि हुँदैन भन्दा हुन्छ भनिदिन्छ क्या पहिल्यै।
हुँदैन त भन्दै भन्दैन होइन,
नआउनेलाई चाहिँ अलिक गाह्रो गाह्रो भन्छ, अनि अब चल्दैन भन्नु त भएन, अहिले चल्दैन भने हरेस खाइहाल्छ मान्छेले, यो चल्नेलाई त चल्छ भन्दै चलिदिइहाल्छ यत्रो।
भएन।
लु अब गुरुले चल्छ भनिसकेको छ, चल्छ भन्दा भन्दै 5 मिनटको अन्दरमा चाहिँ गुरुले यहाँ चमत्कार देखाउनुहुन्छ।
यो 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 यता होइन, खुट्टा उचाल्नु, खुट्टा उचाल्नु।
उहाँको चाहिँ आजको आजै निको हुन्छ
ए खुट्टा त पुरै
ल
भनिरहनु भएको छ।
चल्न थाल्यो।
अब तपाईँको नि यति यति दबाई, यति यति भन्नाले 1000को दबाई लिएर जानु फिलिली। ल चोट चट चट। ल अब बुढा मान्छेको चान्स सक्यो। ल फिलिली कुद्नु पनि तपाईँ ल बाहिर गएर रनिङ कहाँ हो घर?
घर त शिवबन्द यहाँ मावला बसेको।
शिवगञ्ज। अब तिमीलाई अलिक रोगले पनि सतायो भन्छ, के रोग लाग्यो?
मावला बस्छ।
डक्टरी रोग गर्नु पर्ने पनि भन्छ त। छ दिक्रो सब भन रहेछ है। नडराउ नडराउ, अलिक यता यसो यसो भएर बस्छ नि, यसो यस्तो यस्तो सिधा भएर बस्छ नि, ठाडो भएर। झार्ने मात्रै हो क्या लाठी, कुट्ने होइन क्या यसले। जुन तुलाई कुट्न मिल्दैन क्या, त्यस्तै खालको बिरामीलाई मात्रै कुट्ने। यो सुके मसान भन्छ यसलाई, सुके मसान। जति खान्छ नि तिमी मोटाउँदैनौ, हो कि होइन भन त? खाना त भात त धेरै खान्छौ नि, अहिले यति यति मात्रै खान्छु भन्छ एकछिन।
खाँदै खाँदै थोरै खान्छ। किन डराउनु भएको गुरु बहिनी?
नडराउ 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 नडराउ, यता घोप्टो पऱ्यो, यता यता टाउको यता गर न, यता यता निहुर।
निउरे निउरे
सुके मसान त भगाउनु परेन लाठी। ए सुके मसान छोड्दै कहाँ इन्डिया बस्छ अरे?
सुरुङ्गा बस्छ
सुरुङ्गा। इन्डिया चाहिँ
मामाला
इन्डिया कहाँ माउलो?
होइन हौ, सुरुङ्गामा चाहिँ
ए इन्डिया पनि जाने भन्छ त्यो लाठी। इन्डिया बस्थ्यो पहिला? कुन ठाउँ?
नक्सल अङ्कलकै घरमा त बस्छ।
नक्सल। नक्सल कहाँनिर?
पानट्याङ।
होइन हौ, नक्सलमाथि कहाँनिर हो घर?
नक्सल बजारकै छेउमा, बजारै दयाराम भन्छ, दयाराम
बजार छ हँ? तेरा भनेको त कतापट्टि पऱ्यो हौ त्यो बाटो?
त्यो बजारको पश्चिमपट्टि, त्यो यो बस स्ट्यान्डबाट 1 किलोमिटर।
बहिनीको पछाडि जानु न दाइ, बहिनीको पछाडि जानु न।
अलिक रोग पनि भेटाएछ कि के हो, दबाई अलिक डक्टरको दबाई खाऊ ल।
दर्शन गुरुबा।
दर्शन सुट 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 ल भइहाल्यो यति त
लु बाहिर गएर लिनु लु।
मेरो पनि फेरि
झार्नु पर्ने।
हजुर,
के झार्नु हौ साथीले? के हो नाम?
मेरो चन्द्रबहादुर छेत्री।
चन्द्रबहादुर। ठिकै छ त, चन्द्रबहादुर के हो? नक्सलै घर?
हजुर,
नक्सल त म त त्यहाँ त्यहीँ बस्थेँ त्यतिखेर।
कहाँ भन्नु?
म माथि मल्लाबारीमा
ए मलाई यो माता मन्दिरको त्यहाँ।
माता मन्दिरमा त्यो त्यहाँ मेरो एउटा साथी थियो, त्यसमै बस्थेँ कि टाइगरकोमा क्या, माता मन्दिरकै माथितिर टाइगरकोमा सन्देशी तल हो।
हजुर, ए मेरो चाहिँ त्यहाँबाट 3टा गाउँ मुनि तल बजार छेउ, बजार छेउ।
भैँसे हटियातिर म घुम्थेँ त्यतातिर होइन, त्यहाँ मेरो साथीहरू हस्पिटलमा ल्याएर।
यो मेरो ढाड चाहिँ के भएर दुख्यो?
त्यो घरिघरि अलिकति त्यो यस्तो असर भएर हो। ढाड
कति नम्बर?